यो होइन,
टोपी लाउने।
त्यो होइन, यहाँ हुनुहुँदो रहेछ। आज आमा खुवाउनु आउँछु भोलि आमा। आमा
मैले सोधेको बाबा,
आमा यहाँ त
ए बाबा, आमा
तपाईँले माया मारेको बाबा, तपाईँले किन माया मारेको?
मैले माया मारी त आमालाई।
ल न बाबा,
के छ आमा, ठिक छ?
तपाईँले साह्रै माया मार्नुभयो।
छैन नि, मेरो कामै काम, कामै काम, कामै काम भयो।
तिमीहरूले फोन गर्ने, अहिले जाने फोन उठाउने, आउनु भएन।
मैले फोन गरेँ, फेरि तपाईँले सुन्नु भएन।
ल न बाबा, ल न आमा, ल
फेरि आमालाई आज आमाको मुख हेर्ने दिन, म बिर्सिन्छु त तपाईँलाई।
आमालाई लिएर जानु, लिएर जानु यहाँ आमालाई।
ल बाबा, कति मुख देखाइदिनु भयो मलाई धेरै खुसी लाग्यो।
यहाँ मलाई धेरै दिन भेटेँ आमा मुलाई।
अनि अब तपाईँलाई आमा खाउन औँसीको दिन म बिर्सिन्छु त।
आशीर्वाद लाग्यो बाबा, तपाईँले धेरै मलाई माया मार्नुभयो भन्नु आशीर्वाद लाग्यो।
आशीर्वाद मलाई दिनु, मलाई आशीर्वाद दिनु, मलाई आशीर्वाद दिनु।
मुख देखाइदिनु, भोलि आएर सेवा गर्नु मलाई धेरै तपाईँले यस्तो काममा तपाईँ गराएर सेवा गराइरहनु भएको छ। अझै पनि तपाईँलाई भरिपूर्ण होस्, हिँड्दा चाहिँ नलागे टाउको नदुखोस् भगवान्। तपाईँको कहाँ मैले मर्न पाएको आशीर्वाद त्यही लागोस् होइन।
बाको बर्खान्त कहिले?
हजुर, बाको कति बार पर्छ
बाको बर्खान्त, बर्खान्त, बर्खान्त।
पर्खन त कहिले रे पर्खन त?
अब यो अचारको कति गरी पर्छ? द्वितीय दिन परेको छ बुढाको।
साउनको 20 गते मरे हो अब कहिले?
अनि म तपाईँलाई फोन गर्न आउँछु म है।
ल ल, बुहारीलाई नातिनीलाई पनि आशीर्वाद। अब भोलि आउनु।
सबै आउनुपर्छ। तपाईँले मलाई जतिको दियो नि त्यति आएर म देखाएर जान्छु। जस्तो उसो घरमा बाटी परेर खाएर त्यति मैले सेवा गराइदिएँ। अनि बाटो बग्न बिदा गरेर पठाइदिएँ, बात छैन।
ल, अनि आज छोरो आएन आएन भन्दाखेरि छोरो आइपुग्यो त आज, खुसी लाग्यो?
खुसी लाग्यो मलाई, आशीर्वाद। जय भगवान्।
छोरो आयो।
लाइकी नानी हिँड्न चाहिँ नलागोस्, टाउको नदुखोस्, यस्तै अस्तिबाट बाँध्न मन लागोस्। म अब अगाडि जानु मन लाग्यो, तपाईँलाई केही नहोस्।
ल आमा, ल ल
ल जान्छु, ल भोलि नानी आशीर्वाद। ल जान्छु।
ल, बुहारीले पनि सोधिरहेछ उता।
आफै खान्छु, म आफै खान्छु। ल
ल,
आज भगवान्ले कति जुदाइदिएको,
आज आमाहरूलाई यहीँ भेट भयो, अनि हामी यहीँ थियौँ।
कति आशीर्वाद लाग्यो बाबा।
आशीर्वाद त लागिहाल्छ।
अहिले आमा भन्दा ल्याएर खुवाउनु भएको छ, तर भोलि पर्सि मेरो पनि क्रिया गर्नु पर्ला नि फेरि, मेरो पनि गर्नु पर्ला नि फेरि,
हजुर, तपाईँको किन गर्नु पर्यो? तपाईँ हामीभन्दा धेरै बाँच्नुपर्छ। तपाईँहरू आमाहरू भने हाम्रो समाजको लागि, तपाईँहरू
त्यो भन्नै सकिँदैन नि।
अब घर
समाजको लागि तपाईँहरू चाहिँ नि एउटा इतिहास हो क्या। हामी जस्ता अल्लारे केटाकेटीलाई तपाईँहरूले सिकाउने हो, यो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर। तपाईँहरू त बाँच्नुपर्छ। तपाईँहरू खुल्ला किताब हो, एउटा साक्षात किताब।
कति नाम है त है छोरा पनि है।
अब तपाईँहरूले यसरी ल्याएर खुवाउनु भयो, हामीले कहाँ के खुवाउनु त अब?
केही पर्दैन हामीलाई। आमा खुसी हुनुभयो अब। अब बाको पनि गर्ने, उता बुहारी पनि आउँछ। बुहारी थियो नि, बुहारी पूजा, पूजा ओ बुहारी अहिले त नातिनी पनि ठुली भइसक्यो, ठुली भए नातिनी।
ल नातिनी कस्तो भयो नाति है? अलि निकालिदिनु नि। यता हेर्नु, मलाई पैसाको बादमा मलाई डर परेको छैन, किन मलाई मुख मात्रै देखाइदिनु बाबा, मुख मात्रै देखाइदिनु, तपाईँले साह्रै माया गर्छ।
म आउँछु नभ्याएर त आमा, नभ्याएर। बाको चाहिँ नि अब हाम्रो बाको पर्खान त कहिले?
असारमा, असारमा,
पर्सि असार।
असारमै साउन, असारमा पर्छ, साउनको 20 गते बित्या हो।
असारमा अब अहिले 10 महिना भयो, जेठले 11 महिना, असारले 12 महिना, 12 महिना।
हो, 12 असार हो।
अब
ती अस्ति न 13 दिनको त्यो गरेको ठाउँमै गर्ने, बाहुन बोलाउने, फेरि राम्रोसँग चोखो नितो गरेर गर्नुपर्छ है। मान्छे बोलाएर म गरिहाल्छु त, म छोरो होइन।
यति हो।
अनि
अब आगो लगाउने हामी लगाइदिनु भएको छ।
आगो लाग्यो हामीले दागो दियो हामीले
अनि अब त्यो काम पनि पनि गरेर भएको छ, त्यति मलाई धेरै गुण गर्नुभएको छ।
हो। गुण होइन आमा, छोराले गर्नुपर्ने कर्तव्य हो।
मेरो पनि अब म पनि अब मेरो पनि अब लास जलाउने तपाईँ हो।
तपाईँको लास हामीले जलाउनु नपरोस्, तपाईँ धेरै बाँच्नु आमा।
म मऱ्यो भने तपाईँले लास जलाउने, के छ भएको भएर खाने।
तपाईँ
यिनी पनि पर्ला नि
आशीर्वाद त्यही लाग्छ है।
छोरीले पनि खानिदिन्छ हेर्नु। ल खानु नानी,
ल अनि जन्मदिन आमा मलाई खसी मासु बिरामी, खसी मासु भात पकाइरहेको छु, अब आउनुहुन्छ भन्ने विचार गरिरहेको छु।
खसीको मासु।
अनि मैले खाएको छैन, पकाएर राखेर मात्रै आएको। त्यही अब अहिले चाहिँ उसलाई जागिरलाई उसलाई फोन अरू गरेको लाग्दैन।
ए मैले आमालाई मनपर्ने रोटी,
अब आज मासु भात खाएर जाऊँ बाबा।
मासु भात खाने, पहिला रोटी खानु। ल हेर्नुहोस् त, रोटी तपाईँलाई मनपर्ने रोटी खाइरहनुहुन्थ्यो पहिला पनि। अनि मैले रोटी आमालाई झिक्नु त, ल पहिला यहाँ बसेर खानु।
अनि तपाईँले साह्रै माया बाँड्नुभयो भन्दा नि,
ल उ गर्नु ल
साह्रै माया
यहाँ भन्दा यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
मेरो आमा, जन्मदिन आमा
ल
चिसामा नबस्नु, यहाँ बस्नु।
आशीर्वाद सधैँ धन्यवाद त ल बाबा।
पहिला खानु। तपाईँलाई भेटेपछि पुगेको
कस्तो
मलाई हँसाइरहन्छु नि आमा।
तपाईँले त अब झन् आफूले पाएको छ जस्तो गरेर पनि।
तपाईँ आमा हो हाम्रो। हे तेरी,
अनि तपाईँलाई किन यसो गरेको, कति फोन गर्नु लाग्छ, बाहिर जानुभएको छ भन्नु थियो, बाहिर जानुभएको छ।
म फुर्सद नभएर हामी बाहिर जानु पर्यो, उपत्यका बाहिर यताउति, कहिले कहाँ कहिले कहाँ पशुपति डेली आइरहन्छौँ हामी। त्यहीँबाट यहाँ आउनु भ्याइन्न, अनि फेरि आएको बेलामा बाटो पर्छ कहिलेकाहीँ, फेरि तपाईँ यतातिर आउनुहुन्छ काममा। आज त जसरी भए आमा खुवाउने औँसीमा आमालाई भेट्नै पर्छ।
म बेलुका आउँछु भनेको, बेलुका फोन उठाइदिनु नि त, फोन उठाइदिनु नि त भने मैले माताजीलाई।
मेरी आमा हो, मेरो आमा।
अनि फोन उठाएर भोलि बिहान आउँछु आमा म भनेको थियो। अब कति फोन उठाउनुलाई मरे हुँदैन ल म भनेर छोडेँ।
अब त खुसी हुनुभयो नि, अब खुसी हुनुभयो?
फोन गरिदिन्छ अब
हाँस्नु न हाँस्नु।
उनको र मेरो नि आज 81 दिनमा भेट भएको, यहाँ रुवाबासी
के गर्नु बाबा अहिले बाबा
ए बिचरा होइन, ठिक ठिक छ, खानु त्यो रोटी खानु, ल
गरेर रुँदै थिइनँ अहिले यहाँ। त्यतिखेरै तपाईँहरू पनि आइपुग्नु भयो क्या। अनि 81 दिन भयो उनको र मेरो नि भेट नभएको।
के फोन उठाइ मरिहाल्छ ल बाबा, मलाई साँच्चै खुसी लाग्यो मलाई। बाबा कहाँबाट कहाँ बित्नु पर्छ
आज आमा खुवाउने औँसीलाई मा हामी बिर्सिन्छौँ त आमालाई।
ल बाबा।
खोज्दै खोज्दै घरमा गएको, घरमा पनि तालचा मारेर छ।
हजुर
मैले फोन गर्दाखेरि तपाईँको फोन उठेन, तपाईँ सुन्नु भएन होला। अनि फेरि तपाईँले फोन गर्दा मैले उठाउनु पाइनँ।
त्यति मान्छे त होइन, मलाई बच्चाको मान्छे हो, के गरेको होला, किन माया मारेको
अनि आमा खुवाउने औँसीको दिन हामीले आमालाई बिर्सिन्छ। फुर्सद नभएर नि आमा।
बुढी आमा म अस्ति यहाँ बिग्रिन गएर घरमा बसेको बुढी आमा।
रोइरहेको
ल रोइन् रोइन् फेरि नरुनु,
साह्रै
ल ल रुनुहुन्न आमा। ओ बुहारीले पनि सम्झेरहेछ, बुहारीले।
लाग्दैछ।
ल ल ल ल, हो हो म आएँ।
अहिले कुरा गर्दाखेरि तपाईँ आइपुग्नु
ल अब के
मलाई यति मलाई खुसी लाग्यो। मैले मासु अहिले आउनु छ भने मासु बस्यो
नरुनु नरुनु आमा, रुनुहुन्न रुनुहुन्न आमा, रुनुहुन्न।
यति बाबा।
मलाई देख्ने बित्तिकै लट्ठी यहाँ छोडेर आमा नरुनु ल
बाबा
म अस्ति
मलाई साह्रै माया भएर बाबा,
ल। अनि हामी छौँ
यहाँ बिग्रिन उताउति भएँ, यहाँ मसँग बसेर रुँदै थियो, मलाई
मर्दैन के गर्नु,
ल।
नभेटे हो र बुढी आमा त के हो।
के हो कि यस्तो गरेर के माताजी हुन्छ नि यहाँ झाँक्री अहिले लाँदै खाइन्छु म।
अँ झाँक्री